यस वर्ष चैते दशैं अर्थात चैते नवरात्रिको अवसर पारी देशका विभिन्न क्षेत्रमा धार्मिक अनुष्ठानहरू सञ्चालन भइरहेका छन्। काभ्रेको ज्याम्दी गाविस वडा नम्बर 3 मा गत वर्ष 2071 साल चैत्र महिनामा प्रादुर्भाव हुनुभएका साक्षात भगवान त्रिनेत्रेश्वर, त्रिलिङ्गेश्वर एवं त्रयम्बकेश्वर महादेवी, त्रयम्बकेश्वरी देवी क्षेत्रको धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यले निरन्तर 2072 चैत्र 26 गतेदेखि 4 गतेसम्म श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन भइरहेको छ। राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरूको साथमा पण्डित रामशरण सापकोटा ज्यूको मुखारबिन्दबाट कथा वाचन एवं यस कार्यक्रम ओमकार ध्वनिका निर्देशक मुकुन्द शर्माज्यूको विशेष प्रस्तुतिमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ भव्य रूपमा सञ्चालन भइरहेको छ। साक्षात भगवान विराजित रहनुभएको यो देशको विभिन्न पावन स्थलहरूमध्ये 71 सालमा प्रादुर्भाव हुनुभएका साक्षात भगवानको गुफा प्रवेश गर्दा र त्यहाँभित्र दर्शन गर्दा बाहिरका विविध आकृतिहरू देख्दा र त्यस क्षेत्रको मनोरम छटाहरूसँग आनन्द लिँदै भगवानसँग आशीर्वाद माग्दा सम्पूर्ण भक्तजनहरूले एक वर्षको अन्तरालमा धेरै खुसी प्राप्त गरिसक्नु भएको छ। त्यस्तो पावन क्षेत्रको आशीर्वाद ग्रहण गरिसके पश्चात उक्त स्थललाई धार्मिक पर्यटकीय विकास गर्ने उद्देश्यले भव्य रूपमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन भइरहेको छ। चैत्र महिनाको 26 गते पूर्व मन्त्री परिषदका अध्यक्ष एवं पूर्व प्रधान न्यायाधीशज्यूको कर कमलेबाट विधिवत रूपमा उद्घाटन भएको उक्त कार्यक्रममा ज्याम्दीवासी र आसपासमा रहनुभएका समस्त धार्मिक अनुरागी भक्तजनहरूको विशेष उपस्थितिमा उक्त कार्यक्रम दिव्य एवं भव्य बनिरहेको छ।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हाथी दी घोड़ा दी और दी पालकी, हाथी दी घोड़ा दी और दी पालकी। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हजुरहरूले पनि सँगसँगै भन्नुपर्छ है। हजुरहरूले भन्नु के सँगसँगै है। नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हाथी दी घोड़ा दी और दी पालकी, हाथी दी घोड़ा दी और दी पालकी। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। ल अब हजुरहरूले सबैजनाले हात माथि गरेर ताली बजाउनु पर्यो दर्शक सबैजनाले है, सबैजनाको हात माथि है, सबैजनाको। बोलिए आनन्द कृष्ण भगवानको। हात माथि गर्नु सबैजनाले। घर आनन्द भयो जय कन्हैया लाल की।
तालीको साथमा स्वागत गर्न चाहन्छु पाँच दुग्ध उत्पादन सहकारी संस्था लिमिटेड, जसले 1 लाख रुपियाँ प्रदान गरेर संरक्षक ग्रहण गर्नुभएको छ। पुनः एकपटक जोरदार तालीको साथमा सम्मान गरौँ उहाँलाई। त्यसै गरी प्रेमबहादुर श्रेष्ठ उहाँले रामेछाप भिरपानीबाट सहयोग गर्नुभएको छ 11,000।
111 रुपियाँ यहाँलाई यो मञ्चमा आई यो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। कोही प्रतिनिधि हुनुहुन्छ भने नारायण प्रसाद पराजुली उहाँले यस अनुष्ठानमा दान गर्नुभएको छ। जय होस्, मंगल होस्, कल्याण होस्, जय जय होस्,
दया गर म माथि हेरी आइज दाजु भक्तको मन भरी, तिमी आइज कृष्ण भक्तको मन भरी। जय राधे। हरि भजनमा लाग्यो मेरो मन आज मुरलीको ध्वनि सुनेर, आज मुरलीको ध्वनि सुनेर। बोली आनन्द कर्ण भगवानको।
हामीले नगरे कसले गर्ने, आज नगरे कहिले गर्ने भन्ने भावनाले उत्प्रेरित भई मलाई मेरो आत्मादेखि मेरा बितेका माता पिताको नाउँमा।
जय होस्। हृदयदेखि नै सम्मान गर्न चाहन्छु। मैले बुझे अनुसार त्यो माथिको त्यो जुन त्रिनेत्रेश्वर मन्दिरमा उहाँले सोलर समेत त्यहाँ प्रदान गर्नुभएको छ पहिला। जय हो, जय जय हो। खै त ताली बजेन है। ल, यो सम्मान पत्र यहाँलाई र माताजीलाई यो पशुपतिको आकृति सहित सदाशिव भोलेनाथको, वैदिक सनातन धर्मको स्वर्गीयपति वेदनिधि पराजुलीको स्मृतिमा आमा टुका कुमारी पराजुली, छोरा केशव प्रसाद पराजुली, उहाँ हो केशव प्रसाद पराजुली, बुहारी सावित्री पराजुली, छोरा सुदर्शन पराजुली, बुहारी पार्वती पराजुली, छोरा लक्ष्मण पराजुली, बुहारी राधिका पराजुली, नातिहरू मनोज, विनोद, सन्तोष, सागर, त्यसै गरी नातिनीहरू निर्मला, अप्सरा, लक्ष्मी, मनिषा, उहाँहरूले दान गर्नुभएको छ। ज्याम्ती 6 ठुल्ली बेसीबाट उहाँहरूको दान 55,555। अझै पनि केही गर्न मन छ भने भन्नुहोस् है।
बाटो हामीले बनाउने हो, विकास हामीले गर्ने हो, सबै कुरा गर्नुपर्छ भन्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।
एकपटक जोरदार तालीको साथमा सम्मान गरौँ टुका कुमारी पराजुली। उहाँले स्वर्गीय पति वेदनिधि पराजुलीज्यूको स्मृतिमा आफ्ना 3 छोरा बुहारी नाति नातिनाको साथमा आएर दान गर्नुभएको छ रु 55,555। जोरदार तालीको साथमा सम्मान गरौँ। दर्शकवृन्द, हामी देशका विभिन्न क्षेत्रमा पुग्दछौँ र देशका विभिन्न स्थलमा पुग्ने क्रममा अहिले यतिखेर हामी ज्याम्दी क्षेत्रमा छौँ। काभ्रेको ज्याम्दी क्षेत्र साक्षात् भगवान बास रहनुभएको क्षेत्र र यो ज्याम्दी क्षेत्रमा अहिले यतिखेर श्रीमद् भागवत आयोजना भइरहेको छ। र अहिले हामी यो ज्याम्दीको अत्यन्तै यो पहरो जुन देवताको पहरो भन्ने स्थान जहाँ भगवान विराजित रहनुभएको छ, महालक्ष्मी, महादेवी र महामाया, महासरस्वती, यो दिव्य स्थल यहाँ साक्षात् देवीको दर्शन हुन्छ। र यहाँबाट हामी भित्र साक्षात् त्रिनेत्रेश्वर महादेवको दर्शनमा जान्छौँ। र आज हामी बीच ओमकार ध्वनिका प्रथम संरक्षक शिवतान्त्रिक बुद्धिकुमार गुरुजी पनि हुनुहुन्छ। हामी ओमकार ध्वनिको तर्फबाट देशका विभिन्न स्थलका महत्वपूर्ण व्यक्तित्वहरूलाई यो क्षेत्रमा लिएर आएर दर्शन गराई यहाँको महिमा महत्व के हो यस विषयमा अध्ययन गरिरहेका छौँ। र यो क्रममा आज शिवतान्त्रिक बुद्धिकुमार गुरु जो भगवानको अत्यन्त अनन्य सेवा गरेर भक्तलाई समेत सेवा दिइरहनु भएको छ, आज उहाँलाई हामी यो ठाउँमा लिएर आएका छौँ। र यहाँभित्रका अन्य गतिविधि अझै यहाँहरूमा जोड्न चाहन्छु काभ्रेको ज्याम्दी क्षेत्रबाट। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम। दर्शकवृन्द, हामी अहिले यतिखेर फेरि त्रयम्बकेश्वर महादेव मन्दिर परिसर भित्रपट्टि हामी आइसकेका छौँ। मैले जहाँ यहाँ दर्शन गरिरहेको छु भगवानलाई यताबाट तलबाट आउँदाखेरि ठिक्क दाहिने पारेर भगवानलाई अङ्कमाल गर्दै दर्शन गर्न पाउने यो दिव्य त्रयम्बकेश्वर महादेव मन्दिरमा हामी आइसकेका छौँ। र आज मेरो पछि पछि मेरो साथमा शिवतान्त्रिक बुद्धिकुमार गुरुदेव पनि सँगै हुनुहुन्छ र म उहाँलाई सँगै लिएर आइरहेको छु। र यहाँ सँगै उहाँलाई आज हामीले देशका विभिन्न क्षेत्रका व्यक्तिहरूलाई यहाँ ल्याएर दर्शन गराउने क्रममा आज शिवतान्त्रिक बुद्धिकुमार जो ओमकार ध्वनिका प्रमुख संरक्षक हुनुहुन्छ उहाँ अगाडिबाट आइरहनु भएको हामीले देखिरहेका छौँ। महाराज अहिले आइरहनु भएको छ शिवतान्त्रिक बुद्धिकुमार गुरुदेव।
जय होस्,
महाराज, अब हजुरले दाहिने ठिक्क अङ्गालोमा जुन भगवानलाई देख्नु भएको छ त्रिनेत्रेश्वर महादेव, त्यही नै हुनुहुन्छ।
जय हो। एकदमै ओहो, यो नागले पनि एकदमै वरिराखेको छ भगवानले, नागले पनि संरक्षण गरिराखेको रहेछन्।
यहाँले दर्शन गरेपछि हजुर हजुर
ईश्वर भगवानले पनि दुधको छर पनि छरिराखेका छन् र चाहिँ एकदमै साँच्चै नै हो, भगवानले साक्षात्ले ईश्वर भगवानले वास गरेका तपोभूमि एकदमै सुवर्ण पवित्र ईश्वर भगवानको।
हजुर हजुर। महाराज, अझै अलिकति माथि आएर भगवानको एउटा दर्शन हजुरले आज हामीले ओमकार ध्वनिको साथमा दर्शन गराइरहेका छौँ। शिवतान्त्रिक बुद्धिकुमार गुरु पनि आज साक्षात भगवानको दर्शनमा आउनुभएको छ। यो हाम्रो दिव्य क्षेत्र।
जय होस्, जय होस्, जय शक्ति ईश्वर भगवान।
हजुर, के छ महाराज, अहिले जुन बाहिरदेखि आउनुभयो, यहाँले दर्शन गर्नुभयो, हामी यो क्षेत्रको विकासको लागि श्रीमद् भागवत समेत अहिले हामीले आयोजना गरिरहेका छौँ र यो क्रममा यहाँ भित्रपट्टि आएर दर्शन गर्दा यहाँको यो शीतलता हामीले महसुस गरिरहेका छौँ।
यहाँ मैले त अझ पनि यो भित्रमा त चाहिँ के देखिराखेको छु भन्दाखेरि भगवान शेष नागले त चाहिँ विराजमान भएका ईश्वर भगवान,
हो
यहाँ नारायण पनि विराजमान भएका रहेछन्।
हो
अनि ईश्वर भगवान यो सारेको रूपमा पनि ईश्वर भगवान यहाँ कुरिराख्नु भएको रहेछन्। तर चाहिँ ईश्वर भगवानले पनि दुई शिवलिङ्गको रूपमा पनि आकृति देखिराखेको छ।
महाराज, यो उतापट्टि जुन हजुरले हातमा समाउनु भएको एउटा शिवलिङ्ग छ, यतापट्टि छेउमा र बिचमा सानो अर्को शिवलिङ्ग छ महाराज बिचमा।
ईश्वर भगवान हजुर, यता हजुर एकदमै ओहो रहेछन्।
हजुर, त्रिलिङ्गेश्वर महादेव, त्रयम्बकेश्वर महादेव विराजित रहनुभएको यो क्षेत्र, यो क्षेत्रबाट महाराज आफ्नो अनुभव कसरी व्यक्त गर्नुहुन्छ हाम्रा दर्शकहरूलाई ओमकार ध्वनिमा?
हो सत्यको यो ओमकार ध्वनिले यसरी पत्ता लाएर तर चाहिँ सकल भक्तजनहरूलाई तर चाहिँ एकदमै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी या त आमा बुवा वृद्ध दाजुभाइहरूलाई सकल प्रेमी ईश्वर भगवानले वास गरेको तपोभूमिमा यसै गरेर चिनारीको रूप देखाएर तर चाहिँ चिन्तन गर्दै ईश्वर भगवानले विराजमान भएका तपोभूमिमा यसरी देखाउन पाउनु नै हाम्रो सौभाग्यको कर्म हो। तर चाहिँ मैले ओमकार ध्वनिको संरक्षक भई तर चाहिँ हाम्रो मुकुन्द शर्माज्यू तर चाहिँ एकदमै यसमा लागि परेर तर चाहिँ एकदमै आफ्नो ज्यानको सङ्कल्प गर्दै तर चाहिँ एकदमै भगवानको खोजीमा जारी भएका थियो। तर चाहिँ ईश्वर भगवान मनमा उहाँको सङ्कल्प साथ तर चाहिँ विराजमान भएको रहेछ। सपनामा आएर तर चाहिँ यस्तो यस्तोमा तपोभूमिमा तर चाहिँ खोजी क्रममा जारी गर्दै अब सकल हाम्रो देशवासी तर चाहिँ दाजुभाइलाई देखाउनु चाहिराखेका रहेछन्। तर चाहिँ ईश्वर भगवानले पनि यस्तो यस्तो तपोभूमिमा विराजमान भएको ईश्वर भगवानले पनि चिनारी देखाउनुको लागि यो कलियुगमा सत्ययुगमा लुकेका भगवान तर चाहिँ कलियुगमा देखाउनै पर्छ। सत्ययुगमा तपस्या गरेर कलियुगको तपस्या पुरा गरेर कलियुगमा तर चाहिँ सत्यलाई परिवर्तन गरेर ल्याउनु पर्छ भनेर भगवानले यसरी देखाउनु भएको रहेछन्।
महाराज, हाम्रो यो यात्रा जारी रहन्छ। दर्शकवृन्द, हामी निरन्तर देखाइरहेका छौँ। आज नववर्ष 2072 साललाई विदा गरेर नववर्ष 2073 सालको साथमा हामी आइपुगेका छौँ र आज 1 गते जुन नववर्षको दिनमा हामी यो ज्याम्दीको यो विशेष स्थल, यो भगवानको वास भएको स्थल र यहाँ पूजाआजा रोकिँदा यहाँको जुन यो दृश्य नै फरक हुन्छ आदरणीय भक्तजन। तर जब अहिले हामीले श्रीमद् भागवत आयोजना गरिरहेका छौँ ज्याम्दी क्षेत्रमा, अहिले फेरि यहाँको दिव्यता यस्तो बढ्दै गइरहेको हामीले पाएका छौँ। आज 1 गते दर्शकवृन्द, एक प्रकारको अचम्म लागिरहेको छ म आफैलाई। देशका अनेक ठाउँमा पुगिन्छ भगवानको खोजीमा र यो गुफा भित्रभित्र प्रवेश गरेर यसरी यहाँका आकृतिहरूलाई देखाउने यो एक प्रकारको प्रेरणा कहाँबाट मिलिरहेको छ म आफैलाई थाहा छैन। र यो क्रममा आज 1 गते 73 सालको 1 गते यहाँ आइपुगेका छौँ। यहाँले देख्नु भएको छ, यो म देखाउन चाहन्छु यहाँहरूलाई, यो त्रिनेत्रेश्वरको जुन मुख्य शिलाभन्दा अझ भित्र माथि एउटा पहाड, यो जुन कैलाश सरोवर जस्तो, कैलाश पहाड जस्तो यहाँ देखिन्छ, पर्वत जस्तो। र यहाँबाट तल आइरहँदा हामीले देखिरहेका छौँ, यहाँले देख्नुभएको छ यी आकृतिहरू यी शिला हुन्, तर पनि मानव निर्मित मानवका शरीरका जुन यो अवस्था जस्तो हामीले देखिरहेका छौँ। र यहाँबाट तल आएर यहाँ 5वटा कुण्ड यहाँलाई म देखाउन चाहन्छु। एक कुण्ड यहाँ रहेको छ, 2, 3, 4 र यहाँ 5। यसरी हेर्नुहोस्, यो भित्र कुनै मानवले निर्माण गरेको स्थान होइन यो। र म यो एउटा करिब जमिनबाट 50 हातभन्दा भित्र अझ 50 हात र यहाँबाट अझै 10 हात जति भित्रपट्टि यो शिलाको स्थानमा छु र यहाँ आइपुगेको छु। अझै म यहाँहरूलाई अझै भित्र आउन चाहन्छु। मेरो साथमा शिवतान्त्रिक गुरु आज हुनुहुन्छ। आज 1 गते 73 सालको नयाँ वर्षको यो सुरुवात सँगसँगै हामी भित्र आएका छौँ र यहाँ आइपुग्दा यहाँ भित्र आएपछि अलि फराकिलो स्थान यहाँ रहेको छ र यहाँ माथिको दृश्य म यहाँहरूलाई अझै यहाँभन्दा माथि लैजान चाहन्छु। सुमन सरले हामीलाई छायाङ्कनबाट हामीलाई देखाइरहनु भएको छ। यो माथिपट्टि यो दृश्य, यो ठाउँ एउटा अलौकिक स्थल यहाँ हामी देख्छौँ र यहाँहरूले देखिरहनु भएको छ। यो स्थान पनि एक प्रकारको अब यहाँका धेरै अध्ययनहरू गर्ने बाँकी छन् र यहाँभित्र आउँदाखेरि हेर्नुहोस् यो कतिपय स्थलहरू यो अहिले हामीले ओमकार ध्वनिबाट देखाइरहेका छौँ। कति गोप्य रहनुपर्ने स्थानहरू पनि यहाँ छन्। हामी साक्षात् भगवानसँग क्षमा याचना सहित यहाँका जुन यो प्रादुर्भाव भइसके पश्चात भगवानले जुन एउटा हामीलाई दृश्य देखाइसके पश्चात हामीले कुनै पनि हालतमा यी विषयहरू ओमकार ध्वनिको लक्ष्य अनुसार हामीले प्रचार गरेका छौँ र यो स्थान यहाँदेखि भित्रपट्टि जुन भगवानको स्थलदेखि भित्र हामी चाँडै यो बन्द गराउनु पर्ने र यो भित्रपट्टि आउने यहाँका कति कुराहरू हामी अपवित्र भएर आएका हुन सक्छौँ। यी विषयहरूमा हामीले ध्यान दिनुपर्ने देखिन्छ र यहाँ भित्रका कतिपय आकृतिहरू यी व्यक्त गर्नै जुन एउटा हामीले चाहिँ गोप्य राख्नुपर्ने अवस्थाहरू पनि यहाँ कति देखिएको छ। भगवानको निर्देशन त्यो प्रकारको छ। त्यसैले गर्दा हामीले जुन यो त्रिनेत्रेश्वर यो 73 सालको जुन वैशाख महिना अहिले हामीलाई चलिरहेको छ र चाँडै अब हामीले यो क्षेत्र विकासको लागि अहिले जुन आज 2073 साल वैशाख महिनाको 1 गतेसम्ममा करिब 15 लाख बराबर स्थानीय जुन भक्तजनहरूले यो श्रीमद् भागवतको माध्यमबाट हामीलाई साथ सहयोग दिनुभएको छ। अब यो क्षेत्र विकासको लागि हामी चाँडै पहल गर्दछौँ। यदि तपाईँहरू पनि ज्याम्दीको यो क्षेत्र अहिले म जमिनभन्दा करिब 60-70 हातभित्र छु अहिले र यो यति भित्र आउँदाखेरि मानिसहरू अक्सिजन प्रयोग गर्छन्, तर यहाँ भगवानले स्वयं अक्सिजन दिइरहनु भएको छ। यहाँ भित्र आउँदा कुनै कठिनाइ छैन। गर्मी महिना यहाँ भित्र आउँदाखेरि एक प्रकारको शीतलता हामीले प्राप्त गरिरहेका छौँ। यो क्षेत्रको लागि के तपाईँ केही गर्न चाहनुहुन्छ? यदि गर्न चाहनुहुन्छ भने यो अब चाँडै एउटा दिव्य धार्मिक पर्यटकीय धामको रूपमा।